नेकपाको प्रचण्ड नेपाल पक्षकी नेता रामकुमारी झाँक्रीलाई बिहिबार आलोचनाको बदलामा पक्राउ मार्फत सरकारले सत्ताको तागत देखाइदिएको छ। झाँक्रीलाई उनको निवासबाटै पक्राउ गरेर सरकारले आलोचना र टिप्पणी नसहने स्पष्ट सन्देश दिएको छ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
सरकारले झाँक्रीको पक्राउका लागि मात्र काठमाडौँको शङ्खमूल स्थित उनको निवास बाहिर झण्डै 300 प्रहरी खटाएको थियो। पक्राउसँगै प्रहरीले उनलाई राज्य विरुद्धको कसुर गरेको पुर्जी थमाएको छ, जसको पछाडि उनलाई 7 वर्ष जेलमा थुन्ने सरकारको नियत देखिन्छ। मुलुकी संहिताको राज्य विरुद्धको कसुरको दफा 58मा रहेको राष्ट्रपतिलाई धम्की दिएको अभियोग प्रहरीले झाँक्रीलाई लगाएको छ। गोर्खामा गत माघ 16 गते झाँक्रीले एउटा राजनैतिक कार्यक्रममा गरेको भाषणलाई प्रहरीले उनी विरुद्धको अभियोग बनाएको छ।
राष्ट्रपतिका कुरा त के गर्ने, बडा महारानीले चुनाव हुन्छ भन्नुभएछ अस्ति निर्वाचन आयोगको प्रतिवेदन बुझ्दै गर्दा। म बडा महारानीलाई यही गोर्खाबाटै सन्देश दिन चाहन्छु, निर्वाचनको तयारीका लागि टार्गेट छोडेर सुख सुविधा ऐस आराम शीतल निवास छोडेर पहिला कोटेश्वरमा आउनुहोस्। चाबेल कि कता बानेश्वरतिर बसाइ छ भन्ने सुनेको थिएँ, होइन भने बालकोटै गए पनि हुन्छ।
झाँक्रीले उक्त भाषणमा राष्ट्रपति भण्डारीलाई बालकोट जान सुझाएकी छिन्। झाँक्रीको सोही टिप्पणीलाई प्रहरीले अभियोगको रूप दिएको हो।
ठाउँ विशेषले अब मान्छेलाई त्यस्तो चोट पुग्छ भन्ने मलाई लाग्दैन, किनभने मलाई पनि चोट पुग्दैन। ती त विभिन्न ठाउँहरू हुन् जहाँ निर्वाचन क्षेत्र लोकेटेड पनि छ। त्यसो भए कुनै प्रसङ्गमा भने विषय चाहिँ त्यो अस्मितासँग या इज्जतसँग कसरी जोडिन्छ थाहा भएन कि सरकारले सूचीकरण गर्न पर्यो। यस्ता यस्ता विषय चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीका प्राइभेट विषय हुन्, यसमा जनताले प्रश्न गर्न मिल्दैन, शब्द पनि उच्चारण गर्न मिल्दैन भन्न पर्यो। होइन भने त त्यो सामान्य बानेश्वर, कोटेश्वर होइन, चाबहिल, बालकोट, भक्तपुर, किर्तिपुर भन्न नपाउने भने त होइन होला। प्रधानमन्त्री खड्गप्रसाद ओलीले जनताप्रति संसदद्वारा उत्तरदायी हुनेछु भनेर खाएको कसम होइन र? अनि त्यसका प्रति उहाँहरू चाहिँ उदार हुनु नपर्ने, जवाफदेही हुनु नपर्ने, अनि नागरिकहरूले चाहिँ सडकमा विद्रोहको भाषा पनि बोल्न नपाउने भने त हुँदैन होला नि त।
त्यसो त झाँक्री पछिल्लो समय राष्ट्रपति विद्यादेवी भण्डारीका विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुने गरेकी छिन्। सार्वजनिक मञ्चहरू मार्फत उनले राष्ट्रपतिको आलोचना गर्ने गरेकी छिन्,
कार्यकारी प्रधानमन्त्रीको एउटा कोठाको एसिस्टेन्ट जस्तै प्रधानमन्त्री या मन्त्री परिषदका निर्णयलाई खुसुक्क सहीछाप गर्ने सम्माननीय राष्ट्रपति, यो राष्ट्रपति सम्माननीय पद संस्था, पद होइन संस्था, हाम्रो बलिदानीले प्राप्त संस्था हो, हाम्रो शिरमाथिको संस्था हो। तर त्यो संस्थाका विरुद्ध बोल्ने दुस्साहस गरेको छैन म। त्यो संस्थामा कुनै व्यक्तिले निर्वाचनको प्रक्रियाबाट गएर निरङ्कुशताको साक्षी बस्छ, त्यसको एउटा प्यादा बन्छ भन्ने त्यस्ता पात्राको विरुद्ध बोल्न पाइन्छ, कसले भन्छ बोल्न पाइँदैन भनेर।
जसका कारण उनी सिधा सरकारको निशानामा परेकी छिन्।
अब अहिले चाहिँ गर्न खोजेको अलिकति हेरासमेन्ट होला, किनभने तानाशाहहरू ढल्ने बेलामा अलि अनेक जुक्तिहरू लगाउँछन्। अब म अलि धेरै हिँडेको पनि छु, त्यस कारणले हेरासमेन्टको हिसाबले पनि गरे हो जस्तो लाग्छ। अब अलि मुभमेन्ट कम होस् भन्ने पनि हुनसक्छ।
मदन भण्डारीको हत्यापछि राष्ट्रपति भण्डारीलाई सेतो सारी लगाएर निर्वाचनमा उठाउनु तत्कालीन नेकपा एमालेको गल्ती भएको उनले टिप्पणी समेत गरेकी थिइन्।
मदन भण्डारीको हत्या पछाडि सेतो सारी ल्याएर जुन शक्ति आर्जन गर्ने गलत राई सांस्कृतिक अभ्यास गरेको थियो नेकपा एमाले, त्यसको प्रत्युत्पादन हो विद्या भण्डारी। आज यो संविधानको चिरहरण गर्ने कारण बनेको छ। त्यसकारण संस्कृति पनि सही हुनुपर्ने रहेछ।
झाँक्रीको उक्त टिप्पणी विरुद्ध राष्ट्रपतिकी छोरी उषा किरणले फेसबुकमा लामो स्ट्याटस समेत लेखेकी थिइन्।
रामकुमारी झाँक्रीलाई आफ्नो युवा नेता मान्नेले यो सुनाइदिनु। तपाई सेतो सारीको कुरा गर्नुहुन्छ। हाम्रो घरमा सेतो तन्ना, सेतो सोफा, सेतै भित्ता थिए। उहाँले ड्याडीलाई मनपर्ने खाना अचार बनाउन छोड्नुभयो। उहाँका ससाना छोरीहरू हामीले प्रश्न उठाएनौँ। तपाई उहाँको सारीमा प्रश्न उठाउने को हो? हामी 9-10 वर्षकाले बुझ्यौँ उहाँ ट्रेजेडीसँग कोप गर्ने कोसिसमा यो सब गर्दै हुनुहुन्थ्यो। तपाई महिला ठुलो मान्छे भएर यति बुझ्नु भएन?
तपाईलाई अर्को कुरा भन्छु, दशैंमा टीका ग्रहण पनि राष्ट्रपति भएपछि बाध्यात्मक अवस्था भएर लाउनुभयो। राष्ट्र प्रमुखको निधार खाली हुनु हुँदैन भन्ने मान्यताले गर्दा। उहाँको बुढी आमाले उहाँलाई प्रश्न गर्नु भएन, जमारा मात्रै हातमा दिँदा तपाई भिड जम्मा गरेर किन सांस्कृतिक क्रान्ति नगरेको भनेर प्रश्न गर्ने को हो? ट्रेजेडी कोप गर्ने हरेकको आफ्नो आफ्नो बाटो हुन्छ, जुन बाटो स्वयं त्यो व्यक्तिले पनि भोलिन्टियरली रोजेको होइन। हरेक कुरा नाफा र नोक्सानमा तुलना गर्न सकिँदैन। यदि तपाईलाई लाग्छ आफ्नो माया आफ्नो जीवनसाथी भन्दा माथि करियरको महत्वाकांक्षा हो भने ठाउँ साटौँ। तपाई उहाँको सिन्दुर पोते रातो सारी हाम्रो ड्याडी हाम्रो बाल्यकाल फिर्ता ल्याइदिनुहोस्, अनि तपाईलाई हामीसँग त्यस्तो नाफा भएको के छ जस्तो लाग्छ लिएर जानुहोस्।
सरकारले दिउँसो पक्राउ गरेर रामकुमारी झाँक्रीलाई साँझ रिहा गरे पनि सार्वजनिक टीका टिप्पणी र आलोचनालाई नसहने स्पष्ट सन्देश दिएको छ।